अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हामीले चाहिँ महिला सप्ताह भनेर ललितपुरमा विशेष आफ्नो निर्वाचन क्षेत्रमा मैले फोकस गरेर महिलासँग सम्बन्धित विभिन्न विषयमा जस्तै कानुनी साक्षरताको विषयमा हैन, यो स्तन क्यान्सर आफू नै जेनरल सर्जन भएको कारणले स्तन क्यान्सरको लक्षणहरू के हुन्छन्, के भएमा डाक्टरकोमा जाने, आफ्नो परीक्षण आफै कसरी गर्ने, जनचेतनामूलक कार्यक्रमहरू साथसाथै अब वडा मार्फत विभिन्न महिलाहरूले चाहिँ तालिम पाइराख्नु भएको छ, विभिन्न तालिमहरू। अब त्यसको प्रभावकारिता के छ, उपादेयता के छ, उहाँहरूले त्यसलाई व्यवसायसँग जोड्न सक्नु भएको छ कि छैन, यस्तो किसिमको चाहिँ उहाँहरूसँग अन्तर्क्रियात्मक छलफल गरेको हो। जसरी अन्तर्राष्ट्रिय महिला दिवस भनेर यो त्यो दिवसमा मात्र सीमित हुनु हुँदैन नि त होइन, त्यसरी नै हामीले यो सप्ताह भनेर चाहिँ महिला लक्षित कार्यक्रमहरू विशेष छलफलको कार्यक्रमको दिनहरू मात्र तोकेका हौँ। तर यो 365 दिनै महिला सशक्तिकरणका अभियानहरू चलाउनुपर्छ। होइन, हामीले चाहिँ यस्तो के भ्रस्टाचार भनेर ठुला ठुला काण्डहरूमा मात्र सीमित भएन, सानो सानो वडामा भएको सानो सानो तालिमको लागि आएको बजेटमा पनि भ्रस्टाचार भइरहेको हुन्छ होइन। प्रपरली नदिनु नै भ्रस्टाचार, नीतिगत भ्रस्टाचार भइरहेको हुन्छ। कहिलेकाहीँ एउटै महिलाले 10वटा तालिम लिएको हुन्छ तर उसले व्यवसायसँग जोड्न सकिरहेको हुँदैन। कुनै महिलाले व्यवसाय गर्न खोजिरहेको हुन्छ, उसले तालिमै पाएको हुँदैन। सो यस्तो किसिमका चाहिँ के छ त अवस्था भनेर प्रत्यक्ष रूपमा मैले चाहिँ आज वडाकै महिला जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेर महिला समूहमा उहाँहरूले पाउनु भएको तालिमलाई कसरी उपयोग गर्न सक्नु भएको छ, के के तालिम पाउनु भएको छ, बजार व्यवसायमा त्यसलाई ढाल्न सक्नु भएको छ कि छैन र त्यसमा के गर्नुपर्छ, के हुनुपर्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरेको र उहाँहरूलाई सुसूचित पनि गराएको। उहाँहरू एउटा महिला समूह भनेर वडामा दर्ता हुँदै गर्दा उहाँहरूसँग अधिकार हुन्छ। वडामा गएर हाम्रो लागि आएको तालिमको लागि आएको बजेट तपाईँहरूले के गर्नुभयो, कहाँ लैजानुभयो, तालिम हामीलाई दिँदै गर्दा हिजो पनि यही तालिम, गत वर्ष पनि यही तालिम, यो वर्ष पनि यही तालिम अथवा अर्को तालिम, तर हामीलाई व्यवसाय गर्नको लागि ऋणको कुरा हुन्छ, बजारको कुरा हुन्छ, त्यो तर्फ पनि उहाँहरूलाई चाहिँ प्रश्न सोध्नको लागि तपाईँहरूको अधिकार छ है भन्ने कुरा एउटा जनचेतनामूलक जागरुक अभियान पनि गरेको हौँ। पहिला त राज्यका सम्पूर्ण निकायहरूले के बुझ्न पर्यो भने महिलाहरूलाई सिप दिनु मात्र होइन कि उहाँहरूलाई सिप दिएपछि त्यो सिपलाई व्यवसायमा ढाल्ने वातावरण पनि बनाइदिन आवश्यक छ। सहुलियत दरमा ऋण दिने होइन, बजारको व्यवस्थापन गरिदिने, कच्चा पदार्थहरू ल्याउनको लागि उहाँहरूलाई सहयोग गरिदिने, उहाँहरूले केही उत्पादन गरिसकेपछि त्यो संस्था दर्ता गर्नको लागि त्यसलाई एउटा दर्ता प्रक्रियामा लैजानको लागि छिटो छरितो बनाइदिने प्रोसेसलाई, त्यसपछि उहाँहरूले उत्पादन गरिसकेपछि त्यसलाई बजारमा भनौँ न भारतबाट आयात गरेर लिएर आउने प्रडक्टहरू अनि उहाँहरूले थोरै मात्रामा बनाउनु भएको प्रडक्ट त महँगो हुन सक्ला, तर के हुन्छ त त्यो गुणस्तर त हुन्छ नि त होइन, ताजा हुन्छ होइन, र स्व उत्पादन भयो, त्यो स्वदेशी उत्पादन भयो, त्यसलाई प्रमोट गर्ने वातावरण बनाइदिनु पर्यो। अब त्यो किसिमका कामहरू चाहिँ ल्याउन पर्छ। मैले राज्यका निकायहरूसँग एउटा प्रतिपक्ष भूमिकामा रहेको सांसद हुँदै गर्दाखेरि मैले उहाँहरूलाई खबरदारी गर्न खोजेको र के छ त यसको अवस्था भनेर समग्र रूपमा महिलाहरूलाई पनि स्वजागरिक बनाउने, उनीहरूले पनि गएर प्रश्न सोध्न सकुन्, आफ्नो लागि आएको बजेट कहाँ उपयोग भइरहेछ भनेर खोजी गर्न सकुन् र हामीले पनि उहाँहरूलाई सहजीकरण गर्न सकौँ भनेर मैले चाहिँ आज यो कार्यक्रम राखेको हुँ। होइन, देशभरि अब यो यस्तै छ क्या, युवाहरूलाई हामीले भोट कसरी गर्ने भन्ने साक्षरता दिन आवश्यक छ निर्वाचनको होइन। महिलाहरूलाई भनौँ न यो ओसिएमसी भन्ने सेवा पनि छ है, जिल्ला अस्पताल मार्फत चाहिँ यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रहरू स्थापना हुन्छ, त्यो व्यवस्थापन प्रणाली छ, त्यो अन्तर्गत चाहिँ तपाईँले कानुनी सहायता पाउन सक्नुहुन्छ, मनोसामाजिक परामर्श, स्वास्थ्य सेवा, सेफ होमहरूको विभिन्न व्यवस्थापनहरू छ भन्ने कुराहरू चाहिँ धेरै थाहा छैन के। भनेको राज्यका निकायहरूले कार्यक्रम ल्याउँछ तर त्यो कार्यक्रम आम नागरिकहरूलाई थाहा भइरहेको हुँदैन। जस्तै विद्यालयहरूमा सेनिटरी प्याड बाँडिन्छ भन्ने धेरैलाई थाहा छ आजको अवस्थामा, तर कतिवटासम्म उसले सेनिटरी प्याड पाउने अधिकार राख्छ होइन। एउटा महिला छात्राले विद्यालयमा आफ्नो लुगामा रगत चुहिसकेर एउटा इमर्जेन्सी सिचुएसनमा आइसकेपछि मात्र गएर उसले चाहिँ सम्बन्धित शिक्षकसँग प्याड मागेपछि ए रगत लागेछ ल एउटा ल्याउन त भनेर दिने होइन कि उसको लागि प्रत्येक महिलाको लागि भनेर 16वटा प्याडसम्म मासिक रूपमा उसले पाउन सक्छ होइन, उसलाई घर लगाएर पनि उसले लगाउन सक्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन नि त होइन। सो यस्तो किसिमको साक्षरता चाहिँ सरकारले नै ल्याएको कार्यक्रमहरूको चाहिँ साक्षरता आवश्यक छ। जस्तै स्वास्थ्य बिमाको कार्यक्रम होइन, स्वास्थ्य बिमामा पनि जसले एकदमै आवश्यक परेको खण्डमा अस्पताल जानुहुन्छ, बिमा लिनु भएको हुँदैन, अनि बिमामा दर्ता गएपछि त्यसलाई एउटा प्रोसेसमा आउनको लागि, त्यसलाई काम गर्नको लागि 3 महिना लाग्छ होइन। त्यो भनेको 3 महिना त खेर गयो नि त। पहिला नै समयमा थाहा हुने हो भने समयमै उनीहरूले बिमा लिन्छन्। बिमा लिएपछि फेरि तपाईँको बिरामी भएको बेलामा मात्र बिमा लिने होइन, बिरामी भएको खण्डमा उपचार गर्न पाइयोस् भनेर बिरामी नभएको अवस्थामा बिमा गर्ने हो होइन, भोलिको लागि चाहिन्छ भनेर होइन। र जो चाहिँ एकदमै गरिब हुनुहुन्छ उहाँले मात्र बिमा गर्ने होइन, सबैले बिमा गर्नु पर्यो, तपाईँ हामी सबैले गर्नु पर्यो। किनभने हामीले तिरेको 3500 रुपियाँले कोही न कोहीले चाहिँ उपचारको सेवा पाउँछ, त्यसले भुक्तानी रकम जम्मा हुन्छ। अब अहिले भुक्तानी रकम छैन भनेर बिमा कार्यक्रमै धराशायी भएर बन्द हुने अवस्थामा आउँदै गर्दा तपाईँ हामी सबैको दायित्वमा पर्छ क्या बिमा लिने कार्यक्रम चाहिँ।